नयाँ FM time check.
अहिले साँझको 7 बज्यो। It's 7 PM.
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077420336 र 9851065405।
स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक, केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै सङ्गालो। यो हो नयाँ खबर।
नमस्कार, नयाँ एफएम 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको साँझ 7 बजेको नयाँ खबरमा प्राविधिकमा हरिप्रसाद भूषालसँगै म सरो सुनारको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेकपा एमालेद्वारा जिल्लाका 61वटै ओडाहरूमा एकसाथ ओडा अधिवेशन सुरु। पछिल्लो 24 घण्टामा 513 जनामा कोरोना संक्रमण पुष्टि, 817 जना निको। कपिलवस्तुको चार पालिकामा फैलियो झाडा पखाला। लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद भारतसँग वार्ता मार्फत समाधान हुने मन्त्री खड्काको भनाई। राप्रपाले 54 जिल्लामा अधिवेशन सकियो। भीम रावलले सकिन भनेर राजीनामा दिएको ओलीको टिप्पणी। र महिला टी20 विश्वकपको एसिया छनौट मलेसियाबाट सरेर युएईमा हुने।
ल ल, बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो।
ल ल ल ल, एम्बुलेन्समा राखौँ छिटो, तर कुन हस्पिटल लैजाने?
यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ।
लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिनयुक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाई हाम्रो सहर भैरहवामा।
उपलब्ध सेवाहरू।
ग्रान्डी इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपीडी तथा तीनवटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रमा सेवा।
आम्दा हस्पिटल बुटवलका बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपीडी तथा एनआइसीयू, पीआइसीयू सेवा।
Modular ICU, CCU, 64 slice CT scan तथा कपाल प्रत्यारोपण सेवा।
अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा।
24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा।
स्वच्छ तथा सफा वातावरण मैत्री डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था।
सुविधा सम्पन्न छ तले भौतिक संरचना साथै ऱ्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर सिटी हस्पिटल, एयरपोर्ट रोड, भैरहवा, फोन नम्बर 071526375, मोबाइल 9746402490।
अब खबर विस्तारमा। नेकपा एमाले जिल्लाका 61वटै ओडामा ओडा अधिवेशन एकसाथ सुरु गरेको छ। अधिवेशनको आज एकसाथ एमाले अध्यक्ष ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको छ। एकताको सन्देश जाने गरी सबै ओडामा सर्वसम्मत नेतृत्व छान्ने बताएको एमालेको एमालेको धेरै वडाहरूमा सर्वसम्मत रूपमा नै नेतृत्व चयन भएका छन्। हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार जिल्लाको भूमिकास्थान नगरपालिकाको वडा नम्बर 7 मा विष्णु ढुङ्गानाको नेतृत्वमा वडा कमिटी गठन भएको छ। त्यस्तै भूमिका स्थानकै वडा नम्बर 7 मा प्रेमलाल भूषालको अध्यक्षतामा वडा कमिटी गठन भएको छ। त्यस्तै छत्रदेव 4 मा भीमलाल खनालको अध्यक्षतामा वडा कमिटी गठन भएको छ भने सिद्धगंगा 2 मा लोकबहादुर गुरुङको अध्यक्षतामा वडा कमिटी गठन भएको छ। त्यस्तै पाणिनी 6 को एमाले अध्यक्षमा चामलाल पौडेल निर्वाचित हुनुभएको छ। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकामा नेकपा एमाले र नेकपा माओवादी परित्याग गरी 164 जना नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। नेपाली कांग्रेसका क्षेत्रीय सभापति अच्युत गौतमको पहलमा पाणिनी 3 खिदिम लगायतका विभिन्न वडाबाट विभिन्न पार्टी परित्याग गरी दुर्गाफाटमा भएको कार्यक्रममा नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। कांग्रेसमा प्रवेश गरेका 164 जनालाई कांग्रेसका केन्द्रीय सदस्य पुष्पा भूषाल, जिल्ला सभापति विष्णु प्रसाद खनाल मुस्कान, पूर्व जिल्ला सभापति कमल प्रसाद भूषालले अबिर माला र कांग्रेसको सदस्यता प्रदान गरेर पार्टी प्रवेश गराउनु भएको थियो। पछिल्लो 24 घण्टामा 513 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट गरिएको परीक्षणमा 438 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 75 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 6931 जनाको नमूना परीक्षण गरिएको थियो। यो सहित नेपालमा पीसीआर विधिबाट गरिएको परीक्षणमा 8,08,534 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 93,980 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 817 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 7,86,630 पुगेको छ। थप 8 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,345 पुगेको छ। असोज 18 गते कपिलवस्तु कृष्णनगरबाट फैलिएको झाडा पखाला दशैं अघि केही कम भए पनि अहिले अन्य 3 पालिकामा पनि फैलिएको छ। दशैंको 10 दिन अघि कपिलवस्तुको कृष्णनगर नगरपालिकामा यसको प्रकोप शुरू भएको एक सातापछि केही कम भए पनि दशैं पछाडि दिनहुँ बिरामी बढ्न थालेका छन्। दशैं अघि कृष्णनगरमा मात्र देखिएको यसको प्रकोप अहिले शिवराज नगरपालिका, महाराजगंज नगरपालिका र विजयनगर गाउँपालिकामा फैलिएको स्थानीय स्वास्थ्यकर्मी विष्णु पौडेलले जानकारी दिनुभएको छ। अहिले दैनिक 40 देखि 45 जनासम्म उपचारका लागि पुग्ने गरेको शिवराज अस्पतालका डाक्टर मुकेश चौधरीले जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा भारतसँग वार्ता मार्फत विवाद समाधान गर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारसँग बोल्दै उहाँले यसअघि सरकारले भारतलाई पठाएका नोटहरू अध्ययन गरेर समस्या समाधानमा लाग्ने बताउनु भएको थियो। नयाँ नक्सामा समेटिएको नेपाली भूमि भूभाग लिपुलेख, कालापानी र लिम्पियाधुरामा जनगणना हुन्छ कि हुँदैन भन्ने पत्रकारको प्रश्नमा उहाँले राष्ट्रिय जनगणना कार्यालयले लिपुलेख क्षेत्रमा आफ्नो कार्ययोजना अनुसार जनगणना गर्ने व्यवस्था मिलाउने बताउनु भएको थियो। नेपालको नयाँ नक्सामा समेटिएका कालापानी लिपुलेख क्षेत्रमा 2018 सालपछि जनगणना हुन सकेको छैन। फरक प्रसंगमा मन्त्री खड्काले साझा सहमतिमा एमसीसी पास हुने पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावलले काम गर्न सकिन भनेर 10 बुँदे सहमति कार्यान्वयन सहजीकरण समितिबाट राजीनामा दिएको बताउनु भएको छ। आइतबार पत्रकारले राजीनामाको बारेमा सोधेको प्रश्नको जवाफ दिँदै ओलीले त्यस्तो ठूलो कुरा नभएको बताउनु भएको छ। शुक्रबार रावलले भने अध्यक्ष ओलीले 10 बुँदे कार्यान्वयनमा गम्भीर नभएकाले सहजीकरण समितिबाट राजीनामा दिएको बताउनु भएको थियो। माधव नेपालले पार्टी विभाजन गर्दा उनीहरूसँग नभएका एमाले नेताहरू 10 बुँदे सहमति गरेर एमालेमै बसेका थिए र तर गत बुधबार एक कार्यक्रममा ओलीले अब 10 बुँदेको एकताबारे पनि धेरै बुझाउनुको अर्थ नभएको भनी टिप्पणी गर्नुभएको थियो। ओलीले उक्त टिप्पणीप्रति नेताहरूले बिहिबार शुक्रबार भएको स्थायी कमिटी बैठकमा आवाज उठाएका थिए। शनिबार आज पत्रकारको प्रश्नमा ओलीले 10 बुँदे कार्यान्वयन गर्न केही ठाउँमा बाँकी रहेको भन्दै त्यो छिट्टै हुने प्रतिक्रिया दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसन्न महाधिवेशनका लागि विभिन्न 54 जिल्लामा अधिवेशन सम्पन्न गरेको छ। कार्तिक 27 देखि 30 गतेसम्म काठमाडौँमा गर्न लागेका उक्त महाधिवेशनका लागि 54 जिल्लामा निर्वाचन सम्पन्न भएको राप्रपा निर्वाचन समितिले जनाएको छ। प्रतिनिधि छनौट गर्न रोल्पा, जुम्ला, सङ्खुवासभा, रामेछाप र डोल्पामा गरिएको जिल्ला अधिवेशनका क्रममा विवाद भएपछि ती स्थानमा पुनः अधिवेशन गर्ने पार्टी निर्वाचन समितिले जनाएको छ। क्षेत्रीय प्रतिनिधि छनौट गरी अधिवेशन गर्दै आएकोमा पहिलो पटक सक्रिय सदस्यका आधारमा प्रतिनिधि छनौट गर्न लागि केन्द्रीय सदस्य सुन्दर पाण्डेले जानकारी दिनुभएको छ। अधिवेशन गर्न बाँकी रहेका 23 जिल्लामा कार्तिक 14 गतेसम्मको समय अवधि तोकिएको निर्वाचन समितिले जनाएको छ। स्थानीय तहको चुनावपछि मात्र अधिवेशन गर्न विभिन्न जिल्लाबाट सुझाव आएको राप्रपाले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी र मन्त्रीहरू प्रदेशको स्थायी राजधानी भालुवाङमा जग्गा व्यवस्थापनमा लागिरहँदा स्थानीयवासी भने आन्दोलित बनेका छन्। शंकर पोखरेल नेतृत्वको सरकारले 2077 साल असोज 20 गते राप्ती गाउँपालिका गढवा गाउँपालिकाको वडा नम्बर 1, 2, 3 मा तथा सिद्धगंगा नगरपालिकाको वडा नम्बर 8, 9 को राप्ती किनाराको मैदानी भागलाई समेटेर राप्ती उपत्यका नामाकरण गरी लुम्बिनी प्रदेशको राजधानी घोषणा गरेको थियो। राप्ती उपत्यकामा राजधानी घोषणा हुँदा दीप प्रज्वलन गरेका स्थानीयले आफू विस्थापित हुनुपर्ने अवस्था आएपछि संघर्ष समिति बनाएर आन्दोलन शुरू गरेका थिए। नयाँ खबरमा अन्तर्राष्ट्रिय र खेल खबर एकैछिनपछि।
अब जागिर गरेर खान चाहिँ नसकिने भो।
के भन्नुभएको छ हजुरले? कहाँ जागिर छोड्ने कुरा गरिस्या हजुर?
उमेरले पनि नेटो काटिसक्यो। हिँड्दै स्कुल जाऊ, हिँड्दै आऊ, बाटोमै परान पर्छ कि जस्तो लाग्न थाल्यो।
ह्या, हजुर पनि के कुरा गरिस्या? हिँड्न गाह्रो भो भनेर जागिरै छोडेर हुन्छ त? बरु एउटा मोटरसाइकल किन्नुहोस्। वारीपारी गर्दा पनि काम लाग्छ, स्कुल जान आउन पनि भइहाल्छ। समस्यासँग त भिड्ने पो हो बुढा, भागेर कहाँ पार लाग्छ र?
आहा, गजबको कुरा गर्यौ त बुढी। पारी कृष्ण सरले पनि पोहोर साल साइन बाइक किन्नु भएको छ। तेल पनि खासै नखाने, हल्का बाइक, आनन्द आछ भन्दै हुनुहुन्थ्यो। तर कहाँ किन्ने, कसरी किन्ने केही थाहा छैन। सन्धिखर्कमा पनि पाइन्न होला। हजुर, हजुरहरूको यही समस्यालाई मध्यनजर गर्दै बस्याल ट्रेडर्स प्रालीले जिल्लामै पहिलो पटक होन्डा कम्पनीका सबै खाले मोटरसाइकल र स्कुटरहरू बिक्री सुरु गरेको छ। साथमा मोटरसाइकल पार्ट्स तथा सर्भिसिङ सेवा समेत सुरु गरेको छ। सम्पर्क बस्याल ट्रेडर्स प्राली, सन्धिखर्क नगरपालिका वडा नम्बर 1, शान्ति बगैँचा मुनि, भुसाल पेट्रोल पम्प नजिकै, सन्धिखर्क, अर्घाखाँची। सम्पर्कका लागि 9847181877 र 9857022117, 9857081877।
श्री स्टिल्स, श्री स्टिल्स, जापानी टेक्नोलोजीबाट बनेको। अब अझै ल्याएको छ FE550D।
Shri स्टिल्सले अब ल्याएको छ FE550D ductility, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। श्री स्टिल्स, सिद्ध प्रविधिको शक्ति।
यसअघि प्रसारित समाचारमा नेकपा एमाले भूमिका स्थान 7 को अध्यक्षमा रामचन्द्र ढुङ्गाना निर्वाचित भएको हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। नयाँ खबरमा अब अन्तर्राष्ट्रिय खबर। चीनले ताइवान मामिलामा सम्हालिएर बोल्न अमेरिकालाई सुझाव दिएको छ। हिजो अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले हमला गरेकोमा अमेरिकाले ताइवानको रक्षा गर्ने बताउनु भएको थियो। जवाफमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वान वेनबिङले ताइवानका सम्बन्धमा बोल्दा शब्द चयनमा सतर्कता अपनाउन अमेरिकालाई सुझाव दिएको छ। यदि ताइवानका विभाजनकारीलाई गलत संकेत दिएमा अमेरिका र चीनको सम्बन्ध क्षति पुग्ने र ताइवानमा शान्ति तथा स्थिरता भंग हुन सक्ने उहाँले बताउनु भएको छ। नयाँ खबरमा अब खेल खबर। आठ टिमका सहभागिता रहेको प्रतियोगिताका लागि नेपाली टिम यति बेला बन्द प्रशिक्षणमा रहेको छ, जसमा अन्तिम चरणमा 24 खेलाडी प्रशिक्षणमा रहेका छन्। महिला टी20 विश्वकपको एसिया क्वालिफायर्स मलेसियाको सट्टा युएईमा हुने पक्का भएको छ। प्रतियोगिता युएईमा नोभेम्बर 18 देखि 29 तारिकसम्म हुने तय भएको छ। आठ टिमका सहभागिता रहेको प्रतियोगिताका लागि नेपाली टिम यति बेला बन्द प्रशिक्षणमा रहेको छ, जसमा अन्तिम चरणमा 24 खेलाडी प्रशिक्षणमा रहेका छन्। यो प्रतियोगिता यसअघि नोभेम्बरमा नै मलेसियामा हुने भनिएको थियो, तर मलेसियाले विभिन्न कारणले प्रतियोगिता गर्न नसक्ने बताएपछि युएईमा सारेको हो। प्रतियोगितामा नेपालसँगै भुटान, चीन, हङकङ, कुवेत, मलेसिया, म्यानमार र घरेलु टिम युएईमा रहेका छन्, जसका लागि हङकङले भने केरी चानको कप्तानीमा 14 खेलाडीको टिम घोषणा गरिसकेको छ। नयाँ खबर सकियो। बिदा हुनु पूर्व यस क्षणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेकपा एमालेद्वारा जिल्लाका 61वटै वडामा एकसाथ वडा अधिवेशन सुरु। पछिल्लो 24 घण्टामा 513 जनामा कोरोना संक्रमण पुष्टि, 817 जना निको। कपिलवस्तुको चार पालिकामा फैलियो झाडा पखाला। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवाद भारतसँग वार्ता मार्फत समाधान हुने मन्त्री खड्काको भनाई। राप्रपाको 54 जिल्लामा अधिवेशन सकियो। भीम रावलले सकिन भनेर राजीनामा दिएको ओलीको टिप्पणी। र महिला टी20 विश्वकपको एसिया छनौट मलेसियाबाट सरेर युएईमा हुने। अवस्था अहिलेलाई साँझ।